ला यो मासु घट्यो क्या हो मेरो तिघ्राको, पेन पनि उड्नु थाल्छ हौ यो पनि यार। मेरो साइकल डोराइदेऊ न त।
खाइदिनु मजा आउँछ।
बिस्तारो बिस्तारो चलाउनु, बिस्तारोमा लड्यो भने त गयो यार। के र बहिनीले अनि आन्टीले अनि भिडियो हेर्नु हुँदो रहेछ होइन। छोरी मम्मी होइन त?
हजुर।
अगाडि प्रोफेसनल हिँड्यो भने आफू पनि प्रोफेसनल हुन्छ नि त। त्यही हो क्या गाइस, नराम्रो सङ्गतमा हिँड्यो भने नराम्रै हुन्छ नि, त्यस्तै हो। यतैबाट हो रे रे बाख्राहरू। ल म चाहिँ गएँ दिदी। So hello everyone, welcome back to my new vlog. So हजुरहरू सन्चै हुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो अनि म चाहिँ आज एक्लै जान्छु। यो चिन्डे डाँडा साइड हुन्छ कि यता सालबोटे भन्ने साइड हुन्छ, सो फिक्स चाहिँ मलाई थाहा छैन, अहिले देखाइहाल्छु तपाईँहरूलाई है। अनि हिजोको र्याली पनि कोरा है, एकदम बवाल भयो। सो भिडियो कस्तो लागेको थियो है? मलाई चाहिँ एकदम रमाइलो लाग्यो। एसडी कार्ड पनि रातो भइसकेको छ यार, हिजोको भिडियो नि एडिटै गरेको छैन। अब रमाइलो नै गर्नुपर्छ, के कस्तो कन्टेन्ट भेटिन्छ मासतिर केही थाहा हुँदैन है। कति कमेन्ट आइरहेको थियो क्या, अब धरानै मात्र यताउता घुमेर भएन भन्नुहुन्थ्यो क्या, अब बाहिर टुरतिर पनि निक्लिनु पऱ्यो है भन्दै हुनुहुन्थ्यो। सो जान्छु म अब है, यसपालि काठमाडौँ पनि सायद जान्छु होला। मेन फोकस चाहिँ मेरो यता पूर्वकै मासतिर डाँडातिर हुन्छ होइन। जे होस् म तपाईँहरूलाई एक दुई दिनपछि अपडेट दिन्छु। ओभर गर्मी छ क्या धरानमा चाहिँ, अब त्यहाँ मासतिर गएपछि फेरि चिसो होइन, हुस्से लागिरहेको होइन, आनन्द हुन्छ। हेलो हेलो, त्यो भिरमा अस्ति चाहिँ कुदाएको थियौँ, यस्तो बवाल भयो होइन। दिपक दाइ र मलाई भाइहरूले चाहिँ उहिले हान्नु लगाइरहेको थियौँ घाममा। यस्तै हुनु नि यार, चिन्डे डाँडासम्मै पिच भएको गल्ली यस्तोमै कुदाउँदै पुऱ्याइदिन्थ्यो यार। मृगहरू पो रहेछ त हौ, यो त बोका रहेछ यार, ए आन्टी रहेछ हौ। आन्टी यसको भतिजो पनि रहेछ यता। भतिजो ओइ, मेरो साइकल डोराइदेऊ न त।
खाइदिनु मजा आउँछ। मजा आउँछ।
मलाई लगेर के गर्ने तिमीहरूकोतिर?
म त जाने। तपाईँलाई त्यो त बिहे गराइदिन्छु नि एउटा छोरी।
ल तिमीहरूको कुन स्कुल हो?
मेरो त खुस रे। म त भएको थिएँ। म पनि भएको थियो। म कुदाम दादा।
कुदाउ ल।
कुदाम। चढेर। ल जा। मेरो ब्याग बोक्देऊ त एकजनाले। के भएको?
खै म बोकिदिन्छु ल।
हल्का छ।
के हो आज किन छुट्टी हो छिटो?
आज एक्जाम हो नि त हाम्रो।
यो भित्रबाट नि एउटा बाटो छ है, तर मलाई थाहा छैन यो बहिनीहरूले छैन त बहिनी।
म त गएको छुइनँ।
ला तिम्रो गाउँ होइन नि यो,
मेरो घर शिवझाटा पो त।
यता होइन?
म त यहाँ छेउमा बस्न आएको। ल।
ला ला ला
पाइला त उयो चाल्दै थियो, लडिहाल्यो।
पख म सिट घटाइदिन्छु एकछिन ल।
आए लड्यो कति साह्रो। आए।
ल साइकल सुरुमा यस्तरी यस्तरी सुताएर चढ न, side by side.
अनि क्या?
Hello hello, ए मलाई तान्छ क्या हौ। ल ठिक छ, बिस्तारो बिस्तारो चलाउनु, बिस्तारो, लोमा छ, उकालो चढ्ने खालको गेरो। मेरो चाहिँ अब गाँड मस्किने भयो यो उकालोमा। म जानुपर्ने चाहिँ ऊ माथिको डाँडा हो। अब बहिनी मैले तिम्रो ब्याग बोकिदिएको साटो अनि मेरो साइकल कुदाएको साटो के गर्ने थाहा छ?
के हो?
फलो गर्ने अनि सब्सक्राइब गर्ने।
फेरि म कुदाउने पर।
ए अझै कुदाउने? त्यहाँदेखि उता जान्छ होइन बाटो माथि?
रोटेर जानु, तर यता माथि दुइटा बाटो छैन।
म यो बहिनी त उकालो पनि साइकल कुदाइदिँदैछ त। ल ल ल ल चढाउ है चढाउ, ब्रेक हान ब्रेक। उकालोमा ब्रेक हानेन भने पछाडि नै पल्टिन्छ फेरि। यो गाउँलाई के भन्छ भन त?
सालपोटे।
सालपोटे। मैले बिर्सिरहेको। यहाँ कहाँबाट झर्छ यहाँ?
यता तलतिर अब त्यहाँदेखि कुदाउनु भयो भने त तल फुलफुल घरदेखि तल।
ए त्यहाँदेखि छ मिनी। बहिनीले अनि आन्टीले अनि भिडियो हेर्नु हुँदो रहेछ होइन, तर चिन्नु भएन छ।
मलाई त नहेर।
यताको भिडियो हेर्नु भएको रहेछ क्या, यहाँनिर पहिरो छ, त्यहाँबाट पहिला कुदाइराखेको नि त। आन्टीले अब आजदेखि चिन्नुभयो। छोरी मम्मी होइन त?
हजुर।
यहाँको पनि भिडियो आउँछ आन्टी, अब अहिले भर्खर खिचेको, अब त्यो पनि युट्युबमा हेर्नु।
हजुर।
तपाईँले सब्सक्राइब भन्ने यसरी थिच्नुभयो भने चाहिँ जहिले भिडियो आइरहन्छ क्या मैले हालेँ भने।
हजुर।
बाटोमा कुदाएर बाङबुङ बनायो अनि त्यो त उता यस्तो बल्डु सल्डु सबै फुस्काएछ अनि कि
छोरोले। भाइले चाहिँ भिडियो हेरेर है मेरो ढुट्टो बनाएछ साइकल। ल बहिनीले यहाँसम्म साइकल ल्याइदिइहाल्यो, कुदाउँदै भयो नि। हुन्छ आन्टी म जान्छु है त। ल बहिनी, ओ आन्टी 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 बहिनी, ओ भान्जी। आम्मामा ब्रोइलर कुखुरा रहेछ कस्तो कनाको। हेट त्यो गाँजा सुकाएर वास्स बनाउँछ नि त्यस्तै सुली पनि तातिएर झन्डै भमिटै आयो यार। त्यत उहाँ आन्टीको सानो भाइ छोरा रहेछ, अनि अरू भिडियो हेरिदिने अरे क्या, तपाईँ हो र भन्दा अबदेखि चाहिँ हेर्छु म सधैँ भन्दै हुन्थ्यो, कस्तो फ्रेङ्कली क्या। अन्त सानो भाइले चाहिँ साइकल यस्तै मलाई यस्तो ढुङ्गा बाटोमा कुद्ने खालको साइकल किनिदिनु मलाई भन्दैछ है आमालाई त। अनि किनिदिनु पनि भएको अरे सानो, यो बाटोमा कुदाएर कुदाएर नट सर्ट सब फुकाल्दै गएर क्या, बाङबुङ बनाइदिएको अरे। ए म त सिडी कुदाउने सक्ने होला भनेर तलदेखि हेर्दै आएको त लल। यो त अनि यस्तो छ त, यस्तो सिधै यस्तो क्या ठाडो, यो र यो सिडी हेर्नु केही फरक छैन। म यहाँबाट झऱ्यो भने त मान्छे सुरुमा झर्छु अनि साइकल झर्छ त। क्विक। यो भ्याकुरहरू चाहिँ चरा भन्छ, यसलाई भ्याकुर भन्छ क्या। यत्तिकै हुन्छ, यसको 12-14 जना ग्रुपै हिँड्छ, हतपत डराउँदैन क्या, उड्दै उड्दैन, कालो कालो खैरो खैरो टाइपको हुन्छ, यस्तो अटेरी हुन्छ नि। मैले चाहिँ सानोमा ओभर यस्तो बाँसघारीमा पाउँछ क्या यो चाहिँ, अनि ओभर खेदाउँदै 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 गएँ होइन। अनि ठ्याक्कै एउटा यस्तै क्याफे हुन्छ नि, यस्तरी रुख दुइटा भएको, त्यस्तोमा बस्यो क्या। देखेँ मैले परैबाट यस्तरी गाडी तन्काएर होइन, यहीँको यहीँ क्या, यो रुख जतिको नि होइन, अलिक अरू तन्काएर यस्तरी छाट्ट छोडिदिएको। अब चाहिँ मरोला भनेको यहाँ ढुङ्गा लागेर गएको क्या, ढुङ्गा त उँभोतिर यहाँको हड्डी नै निक्लेको नि। ओभर भएको छ नि यार लाइफमा त। धरानेलाई धेरै फाइदा छ क्या, डाँडाकाँडा छँदैछ जति पनि, कति आनन्द क्या। जुन पाइटै ठाउँमा यस्तो हुँदैन नि होइन। अब तल जानु पऱ्यो भने उधै उधो तराईतिर होइन, अब माथितिर हावा खान आउनु पऱ्यो भने भ्यू खिच्न आउनु पऱ्यो भने वरिपरि डाँडै डाँडा छ। यो सबै तपाईँहरू देख्न सक्नुहुन्छ, चिन्डे डाँडा, धरानको भ्यू जताबाट पनि देखिन्छ। भ्यू टावर पनि बनाउनु पर्दैन। लाइफ भनेको यस्तो हुनुपर्छ, यस्तो ठाउँमा हुनुपर्छ। जे होस् धेरै लक्की मान्छेहरू हामी। धराने बाख्रा चराउनु भएको बोजू ज्याक।
हजुर नानी।
ओइ दिदी यता दोकान छैन? ओइ बवाल चिसो छ यार यता त। अब यहाँ पानी खाउँ। कति हो? ल दिदीहरू म चाहिँ गएँ, ल बाई बाई भाइ। बवाल छ है टाढा त सालबोटे, खास चाहिँ माथि रहेछ सालको बोट। म चाहिँ अघि आएको बाटो अलिकति तलसम्म झर्छु होइन, जुन मैले दोहोऱ्याइरहेको थिएँ नि। ओइ बवाल। आमा कति सिङ्गल ट्र्याक झर्नु होइन, माथिबाट छ क्या झर्ने बाटो त, तर आज चाहिँ यत्रो दुःख गरेर चढेको यो बाटो, अनि कस्तो दामी लागेको थियो क्या। अब झर्दिउँ न होइन त, के छ र। तलदेखि चाहिँ सिङ्गल ट्र्याकै पर्छ गाइस है, त्यहाँ चाहिँ रोइला नै कुदाउने हो, धेरै टाढो छैन यहीँ तलदेखि। आमा ढुङ्गै ढुङ्गा छ क्या, यस्तोमा लड्यो भने त गयो यार, खेर जिन्दगी नै गयो। फेरि एक्लै छु यार, धेरै हाड कुदाउनु हुन्न फेरि एक्लै हुँदाखेरि त लड्यो र भने ओइ ओइ उठाउने कोही हुँदैन नि त लड्दा। यहाँबाट छ क्या अब सिङ्गल ट्र्याक चाहिँ। ओइ गुडगुडे माटो छ यार। एक्लै हुँदा चाहिँ कुदाउनै सकिँदैन क्या, त्यो याद गर्नुहुन्छ कतिले होइन। साथीहरू हुँदा चाहिँ गडाङ गुडुङ हुन्छ क्या, ज्यानको पनि माया नलागे जस्तै कुदाइन्छ साथीहरू हुँदाखेरि त। ओइ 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 कटो यार झन्नै। अर्कोले पनि गडाङ गुडुङ कुदाउँछ, आफूले पनि गडाङ गुडुङ, अनि कम्पिटिसन जस्तो चल्छ क्या सबैजना हुँदाखेरि। यहाँबाट उता छ कि छैन यार झर्ने? बहिनी त्यहाँबाट झर्ने बाटो छ, मान्छे झर्ने नि छैन? मान्छे झर्ने चाहिँ छ अरे। अब यस्तै त हो नि गल्ली। ओइ सिस्नु रहेछ यार, ज्याक सिस्नु सिस्नु पो रहेछ त। कताबाट मान्छे झर्ने?
ऊ परबाट अनि यस्तो हुन्छ।
ल हुन्छ, धन्यवाद। ओइ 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 छिर्छ क्या हो तलतिर। मलाई सिस्नुलाई चाहिँ पोल भयो भने त तनाव हुन्छ त्यो। आज त पुरै खाली छ। यतैबाट जान्छ मान्छे हिँड्ने बाटो?
हजुर
मान्छे हिँड्ने यतैबाट हो।
हो नि, सेटलाइट पनि पठाउँछ क्या हो भाइहरूले?
ल ड्रोन हो, ड्रोन हो। कता यताबाट हो?
यताबाट उँधो।
ल छिटो गल्ली गल्ली। ओइ हाँस, ओइ ओइ कता हो? यताबाट चाहिँ हो। ओहो झन्डै बारी गोड्नु पो गइएछ। सिस्नु त छैन नि यता। सिस्नुसँग चाहिँ लास्ट डर लाग्छ क्या। ओभर पोल्छ नि त नि। यतै त होला नि, जता भयो भने झरिदिउँ न गड्याङ गुडुङ डिलमुनि एकै ठाउँ। उइ उइ कता हो? यो साइड रहेछ। ओइ ओइ टट। ल ल ठिक छ ठिक छ। ओइ बाटै सक्यो त यार। कता हौ? यता होला। ए मान्छे नै नहिँड्ने रहेछ, पहिला पहिला पहिलाको बाटो रहेछ। तर कुद्छ यत्तिको बाटोमा त केही छैन। ओइ ओइ फेकी फेकी, ओइ ओइ उता नजा, यता हो यता बाटो। ओइ यहाँ फेकिहाल्नु खोजेको त यहाँ यसले तानिदियो क्या साइकल, झन्डै पल्टेको नि। ओइ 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 मच्छरले टोक्छ। ए अघि हेरेको बाटोमा पो निक्लेछ यहीँनिर। अर्को छ क्या सिङ्गल ट्र्याक, त्यो चाहिँ गाउँ गाउँबाट छ कि यस्तो बवाल छ नि। यो अघिको सिँढी भइहाल्यो। यहाँ त मर्नु मन छ भने मात्रै यो सिँढी हान्दा हुन्छ, नत्र अब के भन्छ त्यसलाई। विली। अब मैले गाइज होइन डबल सस्पेन्सन किनेपछि चाहिँ ओह्रालो पनि ओभर स्पिड नै हुनेवाला छ भिडियोहरू। अनि जस्तोमा पनि है पहिलाको भन्दा नि ओभर हार्ड, पहिलाभन्दा अहिलेको भिडियोहरूभन्दा निकै राम्रो हुनेवाला छ, किनभने ओभरै आँट आउँछ होइन। अनि साइकलले नि ओभर साथ दिन्छ क्या कुदाए अनुसार। अब म त्यहाँबाट जानुपर्छ। ओ ज्याक, ज्याक ज्याक, यसको नाम के हो भन त? तिमी भाइ हो कि बहिनी?
भाइ।
भाइ हो। ज्याक, अरे अरे बहिनी कता यताबाट हो दिदी? अघि भन्नुहुन्थ्यो नि।
अँ
कता अगाडि, अलिक अगाडि यता हो।
यता हो।
पछाडिबाट आउँछु ल, यसलाई कटाउनुपर्छ।
दादाले होइन यताबाट कुदाउनुहुन्छ। मेरो दादा आएको बेला चाहिँ हेर्दैन होइन।
ल म चाहिँ गएँ दिदी। हट ए जम्प हान्दै हुन्छ, म बिस्तारो जान्छु नि। ए बाटो त डेन्जर छ त यार।
फेरि पनि आउँदै दादा।
ल बहिनी यताबाट यस्तरी। ए तिमी भिडियो हेर्छौ मेरो?
यहाँ लड्नु होला। ए लड्नु
भाइले चाहिँ धेरै हेर्ने होइन। सालबोटे गाउँ।
अघि पनि हेरेको नि साथीभाइमा।
ल ए टेट यहाँ त ओए ओए पुरै चेनहरू ठोकिने रहेछ क्या, छोड्न हौ, रुखैले पक्रिदिन्छ मेरो साइकल। अनि कहाँबाट कुदाउनु? ओइट ओइ ओइ ल ठिक छ ठिक छ, दामी क्या बाटो चाहिँ, तर बाटै कता कता हराउने रहेछ। फेगि हानेको हानेकै गर्नुपर्ने। अब चाहिँ यस्तरी कटाउनुपर्छ, यस्तो गर्ने, यसरी चढ्ने। टेट अगाडि प्रोफेसनल हिँड्यो भने आफू पनि प्रोफेसनल हुन्छ नि त। त्यही हो क्या गाइस, नराम्रो सङ्गतमा हिँड्यो भने नराम्रै हुन्छ नि, त्यस्तै हो क्या। यस्तोमा लाइन। ओइ ओइ कट कट। अब यो घरदेखि चाहिँ कता हो यार? उता उता भन्दै हुनुहुन्थ्यो, आँगन आँगन।
मलाई त थाहा छैन जाने हो कता। दाइ तल कताबाट झर्छ? यतैबाट हो। रे रे बाख्राहरू ज्याक यतै हो। ल सही सही, यता पछाडि रहेछ नि त। ऊ कुखुराहरू सबै तर्सेर यार। हो सुँगुर सुँगुर, आज त के हो सबै देखिन्छ त यार। भिडियो रिफ्रेस गर्दै हिँड्दैछु एकैचोटि। लङ भिडियो बनायो भने चाहिँ स्टोरेज ओभर ज्यादा खान्छ क्या। घुम्न हो कति साह्रो हो। सस्पेन्सन ठुलो नभएर यस्तो दुःख दिन्छ नि होइन यस्तो बाटोमा त। ल्या चिर्दैन त। आयो माटोले चेनै खायो यार भित्तामा। टुट
कस्तो कुदाउनु भएको?
ए तामाङनी बहिनी पो रहेछ त। अस्ति भिडियो हेऱ्यो अस्तिको। ल म गएँ भेट। ओइ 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 ल ओइ आयो ओइ खेलाउँछ क्या यिनीहरूले त। आमामा ज्याकहरू देख्यो ती तिनवटा पछि लाग्यो त हौ। आयो कति दिनपछि ज्याकहरूले खेदायो यार। तर मैले स्पिड चाहिँ कुदाएन, थाहा छ नि त मलाई, खेदाउँछ जति स्पिड गर्यो त्यति कुद्छ नि त यिनीहरू। ओ पानी आयो यहाँ त, पौडी खेल्दा पनि हुन्छ यार। आजको राइड पनि एकदम बवाल नै भयो जस्तो लाग्छ। ओइ सही हो, डबल सस्पेन्सन भयो भने त यो बाटो त मेरो कस्तो पङ्चर हुन्छ होला यार। यस्तो स्पिड कुद्छ नि। अब यसमा हावा कम हाल्यो भने स्टेबल कुद्छ, नत्र लडेर मात्र मरिन्छ होइन। सही हो। ल ए पङ्चर चाहिँ नहुइदे भगवान्, अरू त्यस्तै हो, अरू भनेको त। सरी सरी दिदी, अब सरी त माग्नु पऱ्यो होइन, भिडभाडमा कुदाएको त छैन र पनि अलिअलि मान्छेहरू त भेटिन्छ भेटिन्छ है। अनि भेटिएपछि त गाह्रै हुन्छ होइन त। ज्याक यहाँबाट नि तल अघिको बाटो झर्नुपर्छ क्या हौ। यस्ता अघिको बाटो होइन, दामी हुन्छ नि त यस्तो बाटो कुद्नु पनि। हो
ओ दाइ big fan यार।
हेलो हेलो, ल thank you. अत्तिकै भेट्ने बित्तिकै हुन्छ नि प्रायः चाहिँ उइली नै मात्र 90 100मा होइन 99.9 जनाले त भेट्ने बित्तिकै उइली उइली वाक्कै हुन्छ क्या। उइली हान्दा हान्दा 12 बजे घाममा नि हानेकै छ, मुख छोपेर हिँड्दाखेरि अनि चिनिहाल्छ होइन, साइकल छ नि त मेरो। अब इग्नोर गरौँ भने आफ्नो फ्यानहरूलाई गर्नै मन लाग्दैन, बुझिदिनु पऱ्यो होइन फ्यानहरूले। अब र पनि उइली त हान्नु पऱ्यो इन्डिङमा होइन। ब्रेक त भित्रै दाबिरहेको रहेछ यार, झन्डै लड्यो उत्तानो। उइली हान्दा त ब्रेक चाहिँ एकदमै कडा होइन, खतरनाक हुनुपर्छ, नत्र त उइली त जाँदैन, उत्तानो मात्र पल्टिन्छ। यो मासु घट्यो क्या हौ मेरो तिघ्राको, पेन पनि उड्नु थाल्छ हौ यो पनि यार। एट कति घट्नु, घट्दा घट्दा वाक्कै भइसक्यो अब त। अब त भाटाभन्दा पनि च्याप्टो भइसक्यो जिउ पनि, कति घट्नु घट्नु यार। थेट को हो केटाहरू? एमटिभी अनिस छ खोइ? खोइ खोइ एमटिभी अनिस दाइ, एमटिभी अनिस छैन खोइ भाइ? एमटिभी अनिस छैन त
तपाईँ नै हो दाइ।
कसरी हौ? म चाहिँ
हो तपाईँ नै हो,
झन् यहीँ बस्छ भनेर आएको, झन् सोध्नु।
तपाईँ नै हो।
एमटिभी अनिस देखेनौ? हँ
दाइ अस्ति मैले तपाईँलाई खोलामा देखिरहेको थिएँ बोलाएको।
म हो र एमटिभी अनिस हो भाइ?
हजुर हजुर, उसले हेर्दैन त रहेछ आज देखेको।
ए हो, केटाहरूलाई हल्का झुकाइदिउँ भनेको चिनिहाल्यो यार। सो त्यही हो गाइज है आजको भिडियो चाहिँ। अनि केटाहरूलाई पनि भेट्न आएको रहेछ। केटाहरूलाई नाम सोधिदिउँ न त हो, तिमीहरूको नाम के हो भन नि त? सुरज, रेन।
ऱ्यान।
तिम्रो?
अमिर राई।
अमिर राई। अमिर राई। अनि अर्को भाइको?
भाइ भन्नु नलजाउनु।
छोटु भाइ हो, छोटु भाइ हो, लजाउने भाइ रहेछ यार। ल तिम्रो नाम आजदेखि लजाउने भाइ है ल।